आजको बसाइमा फेरि अर्को एउटा कविता लिएर आएको छु। सरिता ढकालज्यूले लेख्नु भएको परदेश र आमा शीर्षकको कविता हो। यो कविता परदेशिएका हजारौं युवाहरूको बाध्यता र व्यवस्थाको कविता हो, आवाज हो, भावना हो। आउनुहोस् सुरुवात गरौँ आजको कविता। परदेश र आमा। सुरक्षित भविष्यको दौडमा निस्किएको एउटा छोरा निस्सासिएको वेदना र छटपटिएको रुदन लिएर फेरि आफूलाई अर्को चुनौतीसँग मैदानमा लड्न बाध्य बनाउँछ। हो, सुरक्षित भविष्यको दौडमा निस्किएको एउटा छोरा निस्सासिएको वेदना र छटपटिएको रुदन लिएर फेरि आफूलाई अर्को चुनौतीसँग मैदानमा लड्न बाध्य बनाउँछ। गहभरि आँसु लिएर रात आँखा बनाउँदै भन्छ, दिदी मैले आमालाई सधैँ सधैँको लागि विदाई गर्नु छ। दिदी निशब्द भएर किन र बाबु? ऊ भन्छ, मेरी आमा रोगसँग लड्दै हुनुहुन्छ, म पैसासँग लड्दैछु दिदी। मेरी आमाको लडाइँ क्यान्सर जित्नु छ, मेरो लडाइँ आमालाई जिताउनु छ। अपसोस अपसोस, मैले हार्ने निश्चित छ दिदी। परिवारको सुरक्षित भविष्यको लागि भूगोल पारी उड्दा कुहिरोभित्रका काग हुँदो रहेछ मान्छे, डिप निडल हराएको जहाज हुँदो रहेछ मान्छे। म आज दिशाविहीन भएको छु दिदी। आमाको अन्तिम श्वाससँगै आमालाई विदाई गर्न मेरो यात्राले फरक मोड लिएको छ दिदी। बाबु, म शब्दविहीन बन्छु। आमालाई राम्रोसँग विदाई गरेर आऊ है। भर्खर परदेशिएको युवा ऋणको भारी थाती राखेर आफ्नो आमाको उड्न लागेको प्राणको भारी बोक्न फर्कन्छ आफ्नो नाभि गाडेको ठाउँ। सहाराविहीन आमाको अन्तिम श्वास हेर्न, क्यान्सरले गलाउँदै गरेको आमालाई आँसुको मलम लगाउन फर्कन्छ देश। जब आफ्ना गर्वहरू पालैसँग पलायन भए, हो जब आफ्ना गर्वहरू यसै गरी पालैसँग पलायन भए, तब हजारौं आमाहरू क्यान्सरसँगै कोमामा गए। ललाटमा लेखिएका भाग्यरूपी स्वर्णिम सपनाहरू निमेषभरमै काँच जस्तै भए। एउटा छोरा जलिरहेको आमाको शरीर समाउन फर्कन्छ र सोध्छ, ऋणको भारीले नलतपतिएको भए म मेरो आमा, म मेरी आमा तिमीसँगै सधैँ साथै हुने थिएँ। मेरी आमा तिमी त बिदा भयो आज, मेरी आमा तिमी त बिदा भयो आज, तर खै कहिले होला म जस्ता परदेशी छोराहरूको व्यवस्था र बाध्यताहरूको बिदाई।